नमस्ते एभ्रिवान, फेरि हामी कुरा गर्न गइरहेका छौँ CSS। आज सेलेक्टरको कुरा गरौँ। यो सेकेन्ड हाम्रो ट्युटोरियल्स म बनाउँदैछु र यसमा हामी सेलेक्टरको कुरा गर्न गइरहेको छौँ। सेलेक्टर भन्ने बित्तिकै तपाईँले HTML को इलिमेन्ट्सहरूलाई हामी कसरी कसरी फाइन्ड गर्न सक्छौँ। नर्मली यो चाहिँ HTML को ट्यागलाई त्यसलाई इलिमेन्ट नेमबाट र त्यसै गरेर आइडीबाट अनि क्लासबाट हामीले कुनै पनि HTML को इलिमेन्टलाई हामी के गर्न सक्छौँ भने चेन्ज गर्न सक्छौँ। र सबैभन्दा पहिला म इलिमेन्टबाट सिकाउँछु। जस्तै कि हामीले प्रिभियस फर्स्ट हामीले उसमा काम गर्दाखेरि यसलाई चाहिँ इलिमेन्ट भन्छ। HTML को ट्यागहरूलाई हामीले डिफाइन गऱ्यौँ, ट्यागलाई समातेर हामीले जुन गर्यौँ त्यसलाई इलिमेन्ट सेलेक्टर भन्छ। इलिमेन्टमै CSS को प्रोपर्टीहरू अप्लाई गरिन्छ, यसलाई हामी इलिमेन्ट भन्छौँ। जस्तै कि त्यसै गरी हामी फेरि अगाडि बढौँ। मैले HR लेखेँ अनि फेरि H2 अनि एबाउट CSE भनेर H2 लेखेँ र P define गरेर यहाँ प्याराग्राफ डिफाइन गर्छु यहाँ CSE को बारेमा, अनि P close, अनि त्यसै गरेर यहाँ गएर हाम्रो चाहिँ H2 फेरि our vision भनेर हामीले H2 define गर्यो भने अनि फेरि P start गरेर dot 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 P close गर्छौँ अनि H2 गरेर our mission भनेर युज गरेँ अनि त्यसै गरेर फेरि P dot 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 राखिदिउँ अनि हाम्रो यसरी P close भयो। यसरी हामीले गराइसकेपछि हाम्रो तिनवटा प्याराग्राफ्सहरू भयो, तिनवटा H2हरू भयो। मैले एउटा H2लाई यदि CSS define गरेँ भने जस्तै H2 मैले यहाँ कलर इक्वल टु टोमाटो भनेर लेखिदिएँ भने यदि मैले यसलाई सेभ गरेँ भने तपाईँले देख्न सक्नुहुनेछ कि कसरी यो चेन्ज भयो र सबै H2हरू सिमिलर कलर हुन्छ कि सबैमा फन्ट कलर यसरी अप्लाई गरिराख्न पर्दैन कि सबैमा फन्ट जस्तै HTML मा हामी गर्थ्यौँ सबैमा गएर फन्ट कलर फेसहरू डिफाइन गरिराख्न पर्ने, त्यो अब तपाईँले गर्न पर्दैन। हेर्नुहोस् सबै यो कलरहरू एउटै कलर भइसक्यो। नर्मली अहिले चाहिँ टमाटो देखिएन, यो टमाटो कलर चाहिँ हामी यसमा नि एक्वा राखौँ त कस्तो देखिन्छ अनि यसलाई हामी रिफ्रेस गरौँ, सो एक्वा अलि राम्रो देखियो। सो सबै एउटै भयो। र आइडी र क्लासको चाहिँ आइडी सेलेक्टर र क्लास सेलेक्टरको विकास पनि यसैले भएको हो। हरेक तपाईँले आइडीहरूलाई के गर्न सक्नुहुन्छ भनेदेखि स्पेसिफिक आइडी तपाईँ डिफाइन गर्न सक्नुहुन्छ, जसलाई तानेर तपाईँ अप्लाई गर्नुहुन्छ त्यसैलाई पनि स्पेसल त्यसैलाई मात्रै तपाईँले के गर्न सक्नुहुन्छ भने CSS define गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यदि आइडी डिफाइन गर्नुभयो भने आइडी मानौ हेड 1 भनेर तपाईँले डिफाइन गर्नुभयो भने यसलाई सेभ। यदि तपाईँले ह्याच गरेर आइडी गराउँदाखेरि ह्याच गराउनु भयो भने हेड 1 भनेर गराउनु भयो भने यसैलाई मात्रै कलर स्पेसली हामीले यसैमा मात्रै अप्लाई गर्न सक्छौँ। स्पेसल्ली हामीले यसैमा जस्तै लगाइदिउँ एक्वा यो, सो यसलाई हामी सेभ गरौँ र सेभ गरिसकेपछि हामीले यसलाई हेऱ्यो भने सो यसमा मात्रै डिफाइन हुन्छ H2, यो हेड 1 आइडीमा मात्रै हामीले के गर्न सक्छौँ यो एक्वा कलर अप्लाई गर्न सक्छौँ। यसलाई सेभ गरौँ, कन्ट्रोल एस, अनि यता गएर रिफ्रेस गरौँ। विशेष गरेर यो व्हाइट व्हाइट छ र माथिको एक्वा मात्रै यहाँ। र फेरि तपाईँले यदि अर्कोमा नि फेरि आइडी इक्वल टु हेड 1 राखिदिनु भयो भने फेरि सिमिलर भयो। हेड 2 भनेर डिफाइन गर्नुभयो भने तपाईँले फेरि यसलाई के गर्न सक्नुहुन्छ यसरी ह्याच गरेर अब हेड 2 भनेर डिफाइन गर्न सक्नुहुन्छ र कलर भनेर तपाईँले म्यागेन्टा कलर यसरी मानौँ एउटा कुनै यसरी म जस्ट कन्ट्रोल गर्न सिकाउँदैछु, कलर कम्बाइनेसनको कुरा नगरौँ मैले। र यसरी पिङ्क कलरहरू हाम्रो म्यागेन्टा लेखेपछि पिङ्क कलर बन्छ। र यदि तपाईँले कसैलाई क्लास डिफाइन गर्नुभयो भने जस्तै आवर मिसनलाई नै म यहाँ क्लास डिफाइन गरिदिन्छु। क्लास डिफाइन गर्यो भने त्यसलाई चाहिँ डटले कन्ट्रोल गरिन्छ। क्लास भनेर हेड 3, सरी क्लास भनेर मैले हेड 3 युज गरेँ भने जस्तै क्लासमा चाहिँ अगाडि डट लाग्ने हो, अरू केही होइन, जस्ट डट हुन्छ। अनि फेरि हेड 3 गरिन्छ। यसरी नै कलर भनेर अब हामी डिफाइन गर्न सक्छौँ कुनै कलर, जस्तै लाइट ग्रिन यसरी अप्लाई गर्न सक्छौँ। कन्ट्रोल एस गऱ्यो भने, यसलाई रिफ्रेस गऱ्यो भने हामीले अलग कलर यसको हेर्न सक्छौँ र यसको नि अलग कलर यसरी। त्यसैले हामीले के बुझ्न सक्छौँ भने कि त इलिमेन्टले डिफाइन हुन्छ, कि त हाम्रो आइडीले डिफाइन हुन्छ, कि त हाम्रो क्लासले डिफाइन हुन्छ यो विभिन्न यो हाम्रो CSS selector. Thank you very much. अब हामी फेरि भेट गर्छौँ तेस्रो यो ट्युटोरियल्समा। Thank you very much for now.